मसँग राति 11 बजी पारस सरकारसँग कुरा भएको थियो। पारस सरकार चाहिँ बाहिर निस्किने भनेर चाहिँ तयारी भएको थियो। यो कुरो यिनीहरूले बुझिसकेपछि होइन, यिनीहरू यहाँ बिहानै आएका, बिहान 4 बजी नै आएका थिए।
जसरी दुर्गा प्रसाई पक्राउ पर्नुभन्दा अगाडि उहाँले एउटा शब्द बोल्नु भएको थियो, पारस सरकारसँग मसँग राति 11 बजे फोन संवाद भएको थियो भन्ने कुरा पनि गर्नुभएको थियो र केही सामाजिक सञ्जालमा फोटा तस्बिरहरू पनि केही समय अगाडि भाइरल पनि भइरहेका थिए, दुर्गाजी अथवा राजासँगको भेटघाट, पारससँगको भेटघाटका तस्बिरहरू। खासमा दुर्गा र पूर्व राजा ज्ञानेन्द्र शाह अथवा पारस सरकारसँगको यिनीहरूको मिलोमोतो चाहिँ के हो? एक बिहानै राजाबाट एउटा स्टाटस सार्वजनिक भयो, सम्भवतः तपाईँले पनि पढ्नुभयो होला।
हजुर हो, सबैमा यो चाहिँ सार्वजनिक रूपमै आयो।
त्यो नेपाली जनता लगायत आम नेपाली व्यक्तित्वहरूलाई एउटा सोचमग्न हुन बाध्य बनाउने स्टाटस आएको छ। त्यो स्टाटसको पेरिफेरीलाई कसरी निहाल्नु भएको छ? अहिलेको अवस्थामा त्यो स्टाटस आउनु जायज नजायज अथवा के, यसलाई कसरी हेर्नुहुन्छ? यहीँबाट सुरु गरौँ।
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण छ विकासजी, यो अहिलेको जुन चुनावको अवधिमा र नेपाली समाजलाई एउटा डेमोक्रेसी प्रजातन्त्रको नाममा आवधिक चुनावदेखि चुनावसम्म के पुग्यो भन्नुहुन्छ भने यो निर्वाचनले के दिशानिर्देश गर्दैछ र के उद्देश्य बोकेको छ भन्ने त्यो सूचना सबै सङ्कलन भइसकेपछि आएको स्ट्याटस हो। र महाराजधिराज सरकारले पहिला यो देशमा सद्भाव, शान्ति र अमन चयन हुनु पर्यो। दुर्गा दाईको बारेमा त व्याख्या गर्नु परेन, उहाँ सामाजिक व्यक्तित्व र उहाँ फेरि एउटा व्यापारी पनि हो। यो उहाँ फेरि मेडिकल व्यवसायी हुनुहुन्छ। मेडिकल व्यवसायी सँगसँगै उहाँ अहिले होटल व्यवसायीदेखि लिएर धेरै व्यवसायमा हात हालिसक्नु भएको छ, उहाँ अगाडि बढ्दै हुनुहुन्छ र उहाँ राजनैतिक दर्शनमा उहाँले नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, नेपाली जनता बचाउनु पर्ने कारणसहित महाराजधिराज सरकारसँग दियो बालेर उहाँहरूको छलफल, बृहत्तर छलफल भएर आन्तरिक संयोजनमै भएको कार्यक्रमहरू हो। त्यसपछि विभिन्न अवयवहरू भए। अब यो नेपाली समाज कसरी छ, कसरी चल्या छ, नेपालको सरकार कसरी चल्छ, यहाँको अभियान कसरी चलाइन्छ, त्यो त छँदैछ। त्यसपछि दुर्गा दाईमाथि धेरै चिजहरू आरोह अवरोहहरू आए। आउँदाखेरि भारतीय पक्षले, क्लियर कुरा गरौँ, भारतीय पक्षले झुक्क्यायो उहाँलाई, दोहोरो खेल्यो। यता दललाई उचाल्छ, दुर्गा दाईलाई निस्तेज गर्छ, दुर्गा दाईलाई हामी छौँ, अब चाहिँ गल्ती भयो ठोक्छौँ, ठोक्नुपर्छ भन्छ, फेरि दललाई त्यति सहभागी गराउँछ। दल राजा दुर्गाको बिचमा सबभन्दा बढी अमेरिकन संलग्न भएर भारतीयहरू खेले। खेलिसकेपछि पछिल्लो चरणमा यसरी हुँदैन, नेपालीको मुद्दा नेपालीले उठाउने हो, हाम्रो देश हामीले बनाउने हो। धेरै जो सरकारले चाहिँ दिनुभयो बाइटहरू विभिन्न अवसरमा दिने हो। उहाँहरूको प्रजातन्त्र दिवस हुन्छ, दसैँ तिहार आउँछ, छठ पर्व आउँछ, एउटा चाहिँ पृथ्वी जयन्ती आउँछ, त्यस्तै त्यो दुई चारवटा भन्दा त सरकारले बोल्ने ठाउँ पनि छैन। अवसरमा बोल्ने हो, राजा भनेको त अवसरमा बोल्ने हो, होइन?
होइन, तपाईँले कस्तो कस्तो नयाँ शब्द निकाल्नुभयो क्या?
मैले भन्न खोजेको अहिले दुर्गा दाईको र दरबारको सम्बन्धको कुरा छ। अहिले चाहिँ दाई, दुर्गा दाई लाइनमा छ के, ठिक ठाउँमा छ के? दुर्गा दाई जब ठिक ठाउँमा हुन्छ अपहरणमा पर्छ, उहाँलाई अपहरण गरिन्छ, हिरासतमा लिइन्छ, बन्धक बनाइन्छ। जब दुर्गा दाईलाई चाहिँ तपाईँको हामी प्रयोग गर्न सक्छौँ कि, दुर्गाबाट केही लिन सकिन्छ कि भनेपछि उहाँहरूले खुल्ला रूपमा बाहिर छोडेर सहयोग गरेको देखिन्छ। र अहिले चाहिँ राजाले भन्नुभयो यो चुनावले परिणाम दिँदैन, यसले सामाजिक विखण्डन ल्याउने भयो,
होइन, अझ दुर्गाजीकै कुरा गर्नु। तपाईँले भन्नुभयो भारतबाट दुर्गा अलिकति झुक्किए,
झुक्क्याइयो हो।
झुकाइयो, झुक्किए भन्नुभयो, आधार के कारणले के लाग्छ, किन तपाईँले यो शब्द बोल्नुभयो?
त्यो त जस्तो अजित डोभाल, अमित शाह निरन्तर दुर्गा दाईको उहाँको चाहिँ अब संयन्त्रमै हुनुहुन्छ, सँगसँगै उहाँहरूको संयन्त्र।
भनेपछि तपाईँको भनाइमा दुर्गा भारतबाट परिचालित हुन् भन्न खोज्नुभयो?
अनि होइन, जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको राजा भारतीय मोडेलमा कुरो बुझ्नुभयो, भारतीय मोडेलमा दुर्गा दाईलाई कैयौँ पटक त विभिन्न कुराहरू धम्क्याएर तर्साएर अथवा भ्रममा पारेर लिम्पुवा धुरा लिपुलेखको समस्या चाइनिज पनि एट्याकमा गर्न आउँछ भने बरु भारतीय पक्षलाई मानव सरोवर जान आवश्यकै हो भने जान दिउँ, हामी चाहिँ तपाईँको चिकन नेकतिर झरौँ नि त, बङ्गलादेशको खाडीतिर दिन्छ त। त्यस्तो अस्वाभाविक कुराहरू पनि त ल्यायो। त्यो पनि विङ्सै थियो कि साउथ ब्लकको। तर अब पछि चाहिँ आएर जुन हामी तिन कुनेमा दुर्गा दाईमा हामीमाथि जुन दुर्गा दाई त घरमै हुनुहुन्छ, दुर्गा दाई घरबाटै हिँड्नु भएको छैन। जसरी साङ्घातिक हमला भयो, हाम्रो चाहिँ वाइसेलको कुमार तामाङले जडीबुटी जलायो, तपाईँको काङ्ग्रेसको महामन्त्रीको छोराले चाहिँ हजुरको चाहिँ सर्वनाश गरेर चाहिँ अब भाटबटी जलाएर लुट्यो, रक्सी खायो। अब यहाँ चाहिँ तिन कुनेमा पत्रकार चाहिँ जलाएर मार्यो।
यो चाहिँ तपाईँको हो चाहिँ के भन्नुहुन्छ भने यो साम्राज्यवादसँग जोडिएर भारतीय विस्तारवादले दुर्गा दाईमाथि गरेको अन्तिम धोका हो त्यो हामीले सम्झायौँ, उहाँलाई स्मरण गरायौँ। कसरी अन्तिम हो भने दुर्गा दाईलाई त इन्काउन्टर गर्नेसम्मको चाहिँ उनीहरूले तयारी गरेका रहेछ। त्यो पुलिसमा मान्छे थिए दुर्गा दाईको, पुलिसमा उच्च उच्च पदस्थ कर्मचारी थिए, ठाउँ ठाउँमा मान्छे थिए दाईका। र हामी पनि निवर्तमान सरकार महाराज सरकारको एउटा चाहिँ निगरानीमै छौँ। र त्यहाँबाट सूचना प्राप्त भइसकेपछि यिनीहरूको त एयरपोर्टै जलाउनु छ, एयरपोर्टका 16 लाख लिटरको ट्याङ्की, पेट्रोल ट्याङ्कहरू जलाउने छ। अब यिनीहरू छोड्नेवालै छैन भनेपछि नेपालको सशस्त्र जो एयरपोर्टसँगै छ उहाँहरूले एयरपोर्ट जल्न दिनु भएन, एयरपोर्टका ट्याङ्कीहरू जल्न दिनु भएन, धेरै ठुलो दुर्घटना हुनबाट बचाइदिनु भयो। र यो दुर्गा दाईलाई पनि अब भारतीय पक्षले चाहिँ नि संरक्षण नगर्ने, जसरी माओवादीहरूलाई 9 वर्ष 9 महिना 10 वर्ष संरक्षण गर्यो, दुर्गा दाईलाई 9 दिन संरक्षण गरेन, 3 दिनका दिनमा खेद्यो। त्यसपछि दुर्गा दाईले पनि महसुस गर्नुभयो होला, धेरै चिजहरू करेक्सन गरेर आउनुभएको उहाँले। अब पछिल्लो चरणमा जुन जन्मसङ्ग्रहमा जोड्नुभयो त्यो पनि अमेरिकन र इन्डियनले जवाहरलाल नेहरू र वल्लभभाइ पटेलकै पुरानै मुद्दा दोहोऱ्याएको हामीले भनिहाल्यौँ तपाईँकोमा, बासी मुद्दा बासी एजेन्डा, त्यसमा दाइलाई फसाइयो। राज संस्थाको बारेमा जन्मसङ्ग्रह हुँदैन, किनकि नेपालको राजा कुनै पनि जन्मसङ्ग्रहले हटाएको होइन। पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभा।
होइन, तपाईँकै शब्दमा जसरी रामचन्द्र सर, तपाईँकै शब्दमा दुर्गा र राजाको अहिले एक आपसी सम्बन्ध छ अथवा अन्तिम अस्त्र नै भोलिका दिनमा दुर्गा प्रसाई बन्न सक्छ राज संस्था पुनर्स्थापनाको मुद्दामा भनिरहँदाखेरि र दुर्गा प्रसाई भारतबाट परिचालित भनिरहँदाखेरि चाहिँ भोलिका दिनमा त भारतबाटै अथवा अन्तर्राष्ट्रिय रूपबाटै राजा फर्काउने भने त नेपाली जनतालाई सहिएन होला नि त फेरि।
हजुर, दुर्गा दाई भारतबाट परिचालित भन्नै मिलेन कि मैले भन्न खोजेको नेपालको राजनीति, नेपालको भू राजनीतिक अवस्थिति र नेपालमा उठ्ने कुनै पनि मुभमेन्टहरू, आरोह अवरोहहरू यहाँ चाहिँ तपाईँको नियन्त्रित छ, कसैद्वारा नै छ। जस्तो बाह्रबुदी समझदारीले गणतन्त्र ल्यायो, दलीय सहमतिमा राज संस्था हटाइयो, राजा कहीँ निर्वाचनमा जानु भएको छैन, हामीसँगै हुनुहुन्छ। जनताको नासो जनतालाई, तर नेपालीको समाजको बृहत्तर शान्ति र आर्थिक उन्नतिको लागि, बृहत्तर हित र योगदानको लागि म नेपालमा बसेको हुँ, अहिले पनि भनिरहनु भएको छ। त्यसको लागि चाहिँ जस्तो दुर्गा दाई एउटा सारथी, त्यो सरकारको मुद्दामा नेपाली नागरिक त बच्नु पऱ्यो नि, देश निकाला गर्ने करोडौँ शिक्षा स्वास्थ्य रोजगारको नाममा।
भनेपछि राजाको सारथी अहिले दुर्गा प्रसाई हो।
अनि त्यो सरकारले खोज्दै जाँदा त्यो दियो बाल्ने क्रममा दुर्गा दाई सारथी बनेकै हो। त्यसमा सबै नेपाली जोडिएको र कतिसम्मको आन्दोलन उठे, ठिक छ उठे, तर त्यो निस्तेज गराइयो। यहाँका एमाले, काङ्ग्रेस, माओवादी, तत्कालीन समकालीन दल, यहाँको चाहिँ स्थायी सत्ता, डिप स्टेट, भारतीय पक्ष, अमेरिकन पक्ष सबै मिलेर निस्तेज गरियो, दमन गरियो। उठेको ग्राफ, राष्ट्रसत्ताको मुद्दा, एजेन्डा जनताको जीवनस्तरमा दुर्गा प्रसाई मार्फतै गएको पछिल्लो चरणमा हो। लगायत धेरै अभियन्ता हामी राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यतासँग जोडियौँ। जस्तो साई युवा शक्तिको हामी प्रवक्ता रहेरै काम गऱ्यौँ, जहाँ अध्यक्ष हुनुहुन्छ अहिले, हामी अब त्यहाँ सँगै छौँ या थियौँ। अब यो धेरै विङ्सहरू छन्, साथीहरू छन्, राष्ट्रवादी साथीहरू छन्, होइन?
त्यसो भए रामचन्द्र सर मलाई क्लियर गरिदिनुहोस्, अब राजाको शब्द अथवा राजाको सारथी दुर्गा प्रसाई, राजाले पनि यो चुनावको विषयमा विस्तृत रूपमा कुरा गर्नुभएको अथवा सम्बोधन दिनुभएको, दुर्गा प्रसाई नै त्यही लयमै आफ्नो अभिव्यक्ति दिँदै आउनुभएको, पक्राउ पर्नुपर्ने आधार चाहिँ के थियो?
यस्तो भयो हजुरको, दुर्गा दाईलाई जस्तो भारतीय पक्षले अमेरिकनलाई क्रस गरेर त जान सकेन। अमेरिकनसँग केही न केही झैझगडा कन्ट्याक्टेसन त भारतीयले देखाउन खोजेकै हो स्वभावत, ध्रुवीकरण पनि भएकै हो। ध्रुवीकरण त भएको, जस्तो माओवादीमा प्रचण्डे साउथ ब्लकमा गयो भने जनार्दन अमेरिकन किताबबाट आयो, केपी ओली समग्रमा इन्डो वेस्ट सिआइए रसँगै जोडिएर आउनुभयो, विद्या भण्डारीलाई ब्लक गराइयो। हेर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँको अब यो एउटा चाहिँ फेरि यो विद्या भण्डारीलाई रोक्ने क्रममा सिआइए, इन्डियनहरू सबै यहाँका चाहिँ त्यो दलाई लामा मिसनरीहरू, गुम्बाहरू सबै परिचालित छन् यहाँ। त्यो त्यसमा कितागाडै भएको। काङ्ग्रेसमा जस्तो शेरबहादुरहरू आर्जूहरूले काम गरेनन्, पिटाइ खाए चुटाइ खाए, गगन मार्फत कब्जा गराइयो। माओवादीको त नामै परित्याग गरेर माओवाद भन्ने नै छैन, घरेलु चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टी भनेर त्यो पनि ध्रुवीकरण नै हो। सबै चिज त इन्डियन अमेरिकनको ध्रुवीकरण त भयो, तर इन्डियनले अमेरिकनलाई क्रस गर्न सकेन। अब आजको अवस्थामा त उनीहरू यस्तो स्थिति भयो कि भारत माता है इजरायल पिता है भन्ने अवस्थामा पुग्यो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी इजरायलबाट फर्केको मैले फेरि दोहोऱ्याएँ हजुरकोमा, 48 घन्टाभित्र चाहिँ यहाँ चाहिँ आयतुल्ला खामेनीको हत्या भएको छ, जो इरानले भारत बचाउनको लागि हिजो सहयोग गरेको छ। पाकिस्तानसँग मुद्दा उठ्दा विभिन्न बन्दरगाहहरू नपाउँदा इरानले चाहिँ सस्तोमा पेट्रोल, इन्धन, ग्यास सारा संसार दिएर भारत पालेको छ। तर पनि आज इरानका आयतुल्ला खामेनी मार्न भारतीय मोदी प्रयोग भयो। भनेपछि यस्तो सबै घटनाक्रमहरू एनालाइसिस गर्दा चाहिँ भारतीय पक्षले दुर्गा दाईलाई चाहिँ तपाईँको एउटा भनौँ न राजनैतिक उपयोग गर्न खोज्यो, त्यसलाई चाहिँ उनीहरूले त्यो उपयोग मार्फत दुरुपयोग गर्न चाहिरहेछ र गरिरहेको अवस्था गर्न खोजेकै हो। तिनकुनेमा हामीले भन्यौँ दाई घरमै हिँडेको छैन, घटना त सबै घटिसक्यो, सुनियोजित थियो नि त। जसरी तिनकुने दबाइयो लाग्यो होला काङ्ग्रेस एमाले केपी ओलीलाई पनि सबै चिज दबाएर जान्छ, जेनजीमा आएर विस्फोट भयो। सोसियल मिडियादेखि लिएर सारा संसार बन्द गर्नाले गर्दाखेरि र त्यो बच्चाहरूको चाहिँ यो भ्रष्टाचारजन्य कसुरमा चाहिँ कमसेकम कारवाही होस् भन्दाखेरि विदेशीले बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर अब नेपाली गोली नै होइन, हामीले आदेशै दिएको छैन, कहीँ खोज्दाखेरि गृहमन्त्री प्रधानमन्त्रीको आदेश देखिँदैन। बिचरा त्यो प्रहरीको चाहिँ तपाईँको खापङजीलाई चाहिँ बलिको बोका बनाइदिएको छ, उनले चाहिँ सरकारले नै कर्फ्यू लगाएपछि गोली हान्ने आदेश दिनुपर्छ, कर्फ्यू भनेकै गोली हान्ने हो नि त, पुलिसलाई चाहिँ तपाईँको दोष देखाइरहेछ साम्राज्यवादले। यो सबै चिजको घटनाक्रम हेर्दाखेरि दुर्गा दाईको अहिलेको परिस्थिति भनेको जुन मतको सङ्ग्रह उठाएको थियो बाध्यात्मक हो, बाध्यात्मक हो। जुन दाईको अहिले चुनाव स्थगन हो, यसले परिणाम दिँदैन, यो चुनावले परिणाम दिँदैन, यो चुनावले हामीलाई खाल्डोमा हाल्छ, हामीलाई सिकारी बनाएर पठाएको छ, शिकार गर भनेर, तर त्यो शिकार होइन, डुप्लिकेट डमी छ, पछाडि खाल्डो खनिरहेको छ, खाल्डोमा छिर्छ नेपाली भनेर दुर्गा दाईले जुन चिज राख्नुभयो त्यसमा बहिष्कारको कुरा त उठ्यो। जस्तो हाम्रो त्यो तोडफोड गर्ने, आगजानी गर्ने हाम्रो नीतिमा पर्दैन, तर हाम्रोमा घुसपैठियाहरूले केही घटना घटाइदिएला हाम्रो नाममा, यस कारणले नेपाल बन्ददेखि लिएर चुनाव बहिष्कारको रणनीति अगाडि बढाउनु तर्जुमा गर्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई पक्राउ गरियो होइन, त्यो विषयमा पक्राउ गरेको। अब सरकारले फेरि खास उहाँलाई म्याद थमौती गर्दाखेरि सार्वजनिक जस्तो चाहिँ खलल गर्न खोजेको होइन, अब बन्द हडतालको आह्वानहरू गरेको जसमा नेपालमा चुनाव हुन लागेको छ भन्ने नै थमौती गरेको छ अहिलेको अवस्थामा। त्यो भावनाले दुर्गा दाईलाई बाहिर राख्दाखेरि, बाहिर रहँदाखेरि डराएको चाहिँ हुनसक्छ सरकार, तर सहमतिमै छ। कैयौँ त यो सरकारले दुर्गा दाईसँग सहमति गरेको छ धेरै बुदामा, धेरै बुदामा त सरकार दुर्गा दाईसँगै छ।
स्पेसल्ली 12 बुँदामा त हस्ताक्षरै गर्यो।
त्यही त 12 बुँदेको अल्टरनेटिभ 12 बुँदा हस्ताक्षरै गराइसकेको छ दुर्गा प्रसाईको विङ्सले, एउटा अभियान भनौँ न, राष्ट्र राष्ट्रियता धर्म सभ्यता बचाउ महाअभियान। अब यो चाहिँ यो 12 बुँदेले चाहिँ भोलि चाहिँ के देखाउँछ भन्नुहुन्छ भने हेर्नुहोस् है, यो मतलब उनीहरूको योजना, म्यारियटको योजना, त्यो म्यारियटको योजना र महाराज सरकारले दिएको सन्देश सद्भाव, सामाजिक अवस्थिति, शान्ति, अमन चैन र देशमा कमसे कम आम नागरिकको जीवनशैली कार्यशैलीमा सुधार। किन होला? अब के भएको यो? हामी के गरिरहेका छौँ? हामी के खाइरहेछौँ? हाम्रा चेलीबेटी, हाम्रा छोरी चेलीबेटीमा आसपासका हाम्रा मान्छेले लगाएको वस्त्रमा बजारमा हिँड्न सकिन्छ कि सकिँदैन? मेरो 88 वर्षीय आमालाई लिएर नेपालको कुनै पनि फिल्म हेर्न सक्छु कि सक्दिनँ मैले? कुनै पनि चलचित्र, सांस्कृतिक महोत्सव, झाँकी, जिल्ला महोत्सवमा यिनी नर्तकीहरूले देखाएको नर्तकी नाटक मैले मेरी आमा राखेर हेर्न सक्छु कि सक्दिनँ? मुद्दा यहाँ हो, महाराज सरकारले उठाएको एजेन्डा यो हो, हामीलाई नाच्दैछन्। यसकारणले आमूल परिवर्तनको लागि बिगुल फुक्नु भएको हो उहाँले। र निर्वाचनमा देशभक्तहरूले भोट हाल्दैनन्। मैले दोहोऱ्याएँ तेह्र्याएँ यसलाई, भोट कम खस्दैछ, यथार्थ भोट कति खस्या हो? त्यो भोट कम खस्नु पनि यो संविधान अस्वीकार गर्नु हो। अस्वीकार भई हामी नेपाली नेपालीमा भाइचारा हुनु पर्यो, शान्ति र सद्भाव अमन चयन हुनु पर्यो, दीर्घकालीन शान्ति एजेन्डासहित हुनु पर्यो। एजेन्डा आफ्नो के हो, आफ्नो के हो, त्यो एजेन्डा बनाउनलाई समग्र नेपालीले आफ्नो जीवनशैली र कार्यशैलीमा आमूल परिवर्तन र सुधार गर्नु पर्यो। यो भन्नुभएको छ जुन देखियो। जति नागरिक छौँ हामी बचे खुचेको नेपालमा, नेपाल छोड्ने त छोडिहाले रोजगार, शिक्षा र स्वास्थ्यको नाममा नेपाल त छोडिसक्नुभयो। उन्नत कति त इच्छाले उन्नत प्रकृतिको जीवनशैली चाहिएर पनि जानुभयो होला, त्यो त आंशिक छ नि सर, पर्सेन्टेजको पर्सेन्टाइलमा 10% पनि छैन होला। जो फाइनेन्सियल फ्रिडम, रिल्याक्स, अब तपाईँको लग्जरियस लाइफको लागि, आरामदायी जीवनशैलीको लागि यो नेपाल त्याग गर्ने त कम होला नि। बाध्यता र व्यवस्था यहाँ स्रोत साधन केही पनि नभएर छोड्ने धेरै छन्। छोडेर बचे खुचेको नेपाली जति छौँ त्यति नेपालीको चुनावको जुन 17-18 सम्म आइपुग्दा जसरी देखियो नि, एउटा समुदाय एउटा समूहले अर्को पार्टी प्रयोग गरेको, अर्को पार्टीले अर्को पार्टीलाई प्रयोग गरेको, अर्को पार्टीलाई गाली गर्दै अर्को पार्टी प्रवेश गरेको र आफूलाई फल्ना पार्टी छोडेर फल्ना पार्टीमा प्रवेश गरेको र त्यो मानिसहरूले जुन आफ्नो अपनायो उहाँहरूले सार्वजनिक रूपमा कति पार्टीको त रक्सी मदिरा भेटियो, पैसा भेटियो कि आइरहेकै छ, त्यो रहेन कि नेपाली समाजको जीवनशैली र कार्यशैली नै भएन। त्यसको लागि त शिक्षा प्रणालीले धोका दियो होला। हामी गुरुकुल छोडेर किन यो नयाँ शिक्षा प्रणालीमा गयौँ, त्यो त फेरि पुरानो अग्रजलाई गाली गरेर पनि हुँदैन होला। ऐश्वर्य महारानीलाई पनि स्मरण गर्नै पर्छ होला। वीरेन्द्र सरकारले किन विवश भएर त्यहाँनिर उहाँले चाहिँ त्यो अब नयाँ शिक्षा प्रणालीमा जानै पर्यो, गुरुकुल छोडेर इसाई कुलमा जानु पर्यो, त्यो उहाँहरूले व्याख्या गर्ने कुरा हो। त्यो चाहिँ एउटा समूह छ, दरबार र दरबारको घेरा जीवित छ केही मान्छे।
त्यो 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 स्टाटसलाई चाहिँ कसरी बुझ्ने नेपाली जनताले चाहिँ?
र अहिले चाहिँ महाराज सरकारले दिएको स्टाटस चाहिँ नेपाली जनताले कसरी एनालाइसिस गर्नु पर्यो भने देशभक्तहरूले भोट हाल्दैनन्, राष्ट्रवादी देशभक्तहरूले भोट हाल्दैनन्, भोटको सङ्ख्या न्यून हुन्छ। भनेपछि कति प्रतिशत भोट खस्यो, त्यो कति प्रतिशत भोट खस्यो, त्यो प्रतिशत भोट त नेपालको सरकारको र नेपाली नागरिक समाजको र नेपाली नागरिक प्रबुद्ध समूहको त त्यो त्यहाँ गएर निरीक्षण गर्ने, अनुगमन गर्ने, अध्ययन गर्ने टिम त बनेन, त्यो त उहाँहरूलाई इजाजत भएन। तर अमुक एम्बेसीहरूका, दूतावासहरूका दसौँ हजार मान्छेहरू प्रत्येक मतदान केन्द्रमा खटिएका छन् भनेपछि र त्यसले ल्याउने परिणामलाई यसपछि परिणाम अत्यन्तै भयावह छ। निर्वाचन सँगसँगै सामाजिक सद्भाव खलल गर्ने प्रक्रिया हुँदैछ। काङ्ग्रेस र एमाले माओवादी भनिएका पुराना दलले पनि मर या गर अन्तिम अस्त्र प्रयोग गरेको देखिन्छ। जसरी आर्थिक रूपमा समाजमा जुन चाहिँ तपाईँको बाध्यात्मक परिस्थिति, सम्बन्धहरू, सामाजिक सम्बन्ध छ, माओवादीको आफ्नो अवयव छ, काङ्ग्रेसको आफ्नो कुखुरा चोरदेखिको अवयव छ 7 सालदेखि, र त्यो पुष्पलालदेखिको र मदन भण्डारीको एउटा ब्याज बचे खोजेको र विद्या भण्डारीका केही अडानका ब्याजहरू पनि छन्। उहाँहरूले पनि केही आफ्नो अस्त्र प्रयोग गरेर जनमानसमा साम दाम दण्ड भेद सम्पूर्ण प्रयोग गरेको अवस्थामा अहिले नयाँ भनिएका दलहरू, नयाँ भनिएका व्यक्तिहरू जसले यो देश जलाए, जसले यो सिंहदरबार जलाए, सुनियोजित जलाए, कसैको डिजाइनमा जलाए, परिस्थितिमा जलाए, बाध्यताले जलाए, जानाजान जलाए, अन्जानमा जलाए नि, प्रशासनिक भवन जलाए, सर्वोच्च अदालत जलाए, अख्तियार जलाए, राष्ट्र बैङ्कको पैसा लुटेपछि जलाए। त्यो जलाउनेहरूलाई मुद्दा चल्यो नि, मुद्दा त चल्यो, प्रक्रिया त अगाडि बढ्यो। त्यसले पनि सामाजिक सद्भाव, हामीले भनेको निर्वाचनलाई स्थगन गरेर सम्पूर्ण जेनजी लगायत समग्र सबै नेपालीको माग पूर्ण हुने गरी, अर्थात् एउटा पक्ष राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास बचाउ महाअभियानको संयोजक दुर्गा प्रसाई जो दर्जनौँपटक हिरासतमा हुनुहुन्छ र अहिले पनि हिरासतमै हुनुहुन्छ, सबैको सर्वपक्षीय सहमतिमा एउटा गोलमेज सम्मेलन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् महाराज सरकारले भन्नुभएको। तर उहाँहरूको यो देश जसरी पनि अनियन्त्रित अस्थिरता, नियन्त्रणभन्दा बाहिरको अराजकता, मारकाटमा लाने गरी जसरी राज्य विरुद्धको द्रोह, राज्य आतङ्क, सार्वजनिक तपाईँको आगजानी, राज्यको सम्पत्तिमाथिको आगजानी कस्तो परिस्थितिमा गर्यो गराइयो, अब मुद्दा त चल्दैछ। यसकारणले उहाँले संविधान पनि यसमै टेक्नुभयो। आन्तरिक रूपमा कुनै पनि तपाईँको वैधानिक एजेन्डाहरू बनेनन्, आन्तरिम एउटा विधान जस्तो बनाएर यो संविधानलाई पनि अलिकति निलम्बन गरेर नयाँ चिजमा त जान सकिएन। यसमै टेकेर अगाडि बढ्दा अब यो समाजमा सामाजिक सद्भाव, सहिष्णुता यो रहन्न भन्ने कुरा महाराज सरकारले बुझ्नुभयो। कसरी बुझ्नुभयो भने हार्ने पक्षले अस्वीकार गर्दैछ, जो हार्दैछ हार्ने पक्ष नयाँ होस् या देश जलाउने होस् या पुरानो देश लुटेर खाने होस्, लुटी खानेहरू होस्, यो देश विरुद्ध नीतिगत भ्रष्टाचार जन्य कसुर अपराध, जघन्य अपराध गर्नेहरू होस्, यी सबै एकै टोकरीका, एउटै वीर्य पोस्टरका, एउटै पिताजीका सन्तान हुन्। यसकारणले एउटै शक्ति केन्द्रबाट सञ्चालित प्रायोजित शक्ति, जुन शक्ति केन्द्रले आपसमै जुदाउँदैछ र यिनीहरूले नेपाली समाजलाई विखण्डन गराएर आपसमै मारकाट गराएर समग्र शान्तिप्रिय नेपाली आम नागरिकलाई मराउँदैछ, यो भयभीत हो। यसकारणले महाराज सरकारले भन्नुभयो तपाईँहरूको क्रियाकलाप ठिक भइरहेको छैन, जे गरिरहनु भएको छ त्यो ठिक भइरहेको छैन। निर्वाचनमा देशभक्तहरूले भोट हाल्दैन, त्यसको निगरानी होस्, निरीक्षण होस् र कति चाहिँ प्रतिशत भोट खस्यो, 30%, 40%, 50% भन्दा तलको भोट त अस्वीकार्य होला नि इतिहासमा, र उहाँहरूले कति प्रतिशत खस्यो भनेर ल्याउनुहुन्छ। त्यसको सन्दर्भमा महाराज सरकारले अर्को रहेछ एजेन्डा। मैले म्यारिएट जोडिहालेँ, हाम्रो त सूचना आइहाल्छ, हाम्रो त विचार समूह छ, हामीहरूको बौद्धिक समूह छ, प्रबुद्ध वर्गको समूहको नेतृत्व त स्वयं युवा राजा युवराज राज पारस शाह सरकारले गर्नुहुन्छ। नेपालको प्रबुद्ध वर्गको नेतृत्व त्यहाँ उहाँ हुनुहुन्छ र उहाँले खटाएका हजारौँ नेपालीहरू जो देशभक्त छन्, देशको लागि उहाँहरू कफन बाँधेर मर्न तयार भएर अगाडि बढ्नुभएको छ। जस्तै इरानका आयतुल्ला खामेनी जो अन्तिमसम्म देशी विदेशी प्रतिक्रियावादी जायनिस्ट क्रूर हत्यारा यहुदीको विरुद्धमा सङ्घर्ष गरेर आफ्नै निवासमा जानुभयो र उहाँहरू अहिले लडिरहनु भएको छ। त्यस्तै नेपालमा आफ्नो देशको लागि लड्न तयार, मर्न तयार हजारौँ हजार नेपालीहरू फिल्डमा छौँ र उहाँहरूको जुन आयो सूचना, उहाँहरूले यसपछि तत्काल जुन तपाईँको पुराना मेयरमा उम्मेदवारी दिएर केही हजार भोट ल्याएको, 20-25 हजार भोट ल्याएको, सायद रन्जु केही दर्शना नाम छ उनको, उनीहरूले जुन चाहिँ मिडियाको एकजना मित्रले सोध्नुभयो मनोज सापकोटाजीले कि तपाईँको यो घन्टी चर्चको हो कि यो मन्दिरको हो, पहिला यकिन गर्नुहोस् कहाँको घन्टी हल्लाइरहनु भएको छ। र उहाँले अत्यन्तै लज्जास्पद जवाफ दिनै चाहनु भएन र यसपछि चाहिँ हाम्रो निलो क्रान्ति हुन्छ उहाँहरूले भन्दै हिँड्नु भएको छ। उहाँहरूको निलो क्रान्ति चाहिँ अहिले म्यारिएटको मिटिङले के देखायो भन्नुहुन्छ भने उहाँहरूको त्यो LGBTIQ है,
होइन, तपाईँले यो भनिरहँदा र पारस शाहको नाम जोडिरहँदाखेरि अथवा बौद्धिक वर्गहरूको एउटा कोर्डिनेसन चाहिँ पारस शाहले गर्नुहुन्छ भनिरहँदाखेरि अहिले पारस शाहको दिमागमा अथवा अहिलेको यो परिस्थितिलाई चाहिँ पारस शाहले कसरी हेर्नु भएको छ त? त्यसो भए तपाईँहरू जस्तो व्यक्तित्वहरू त पारस शाह नजिकै हुनुहुन्छ, कसरी हेर्नु भएको छ
उहाँ खुल्ला किताब हो, खुल्ला दर्शन हो।
पारस शाह? पारस शाह।
भारत सरकार भनेको खुल्ला दर्शन हो, खुल्ला किताब हो। उहाँ शाहजादा हो, उहाँ आफ्नो जीवनमा दरबारको एउटा वरिष्ठ सदस्य हो, जो महाराजराज सरकारको वरिष्ठ सदस्य माइलो भाइको स्वयं उहाँ एकमात्र छोरा हुनुहुन्थ्यो र हुनुहुन्छ अहिले पनि। र उहाँ कोही राजा बन्ने लाइनमा त हुनुहुन्न थियो र युवराज बन्ने लाइनमा त हुनुहुन्न थियो। अब समाज जसरी अगाडि बढ्यो, जस्तो समाज ल्याइयो, जस्तो डेमोक्रेसी ल्याइयो, जस्तो प्रजातन्त्र ल्याइयो, त्यही समाज अनुसार अगाडि हुर्किँदै बढ्दै जानुभयो। जाने क्रममा केही अलिकति खुल्ला टाइपको, खुल्ला दिलको समाजसँग घुलमिल गर्न चाहने हुनुहुन्थ्यो र समाजमा काहीँ अब हुन्छन् कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम हुन्छन्, काहीँ अब डिस्को थिएटर हुन्छन्, काहीँ क्लबहरू हुन्छन्, त्यहाँ उहाँहरूको आम नागरिक नेपाली जनताको छोराछोरी चाहिँ उपस्थिति हुन्थ्यो। र त्यहाँ एनजिओ आइएनजिओ आज त 63-70 हजार पुगे, नेपालमा छिरिसकेका थिए। तिनले चाहिँ नियोजित उद्देश्य राखेर दरबारको बदनाम गराउन अगाडि बढिरहेका थिए। त्यसमा कैयौँ पात्रहरू प्रयोग भए, उहाँको पछाडि निगरानी गरिरहेको थियो MI6 र CIA, यिनीहरूले मोसादहरूले उहाँहरूको निगरानी गरेका थियो दरबारको। उहाँहरूले थाहै पाउनु भएन। उहाँहरू घटना घट्दै गए, काहीँ एक्सिडेन्ट हुँदै गए, दुर्घटना हुँदै गए, उहाँको विरुद्धमा हस्ताक्षर सङ्कलन हुन थाले, लाखौँ लाख हस्ताक्षर भए। यो दरबारले थाहै पाएन। दरबारको घेराले गराएको हो यो दरबारको घेरा छ जुन यो हत्यारा ग्याङ, त्यो ग्याङले गराउँदै गयो, उहाँ फस्नुभयो। तर उहाँ निश्चल स्वभावको देशभक्त राष्ट्रप्रेमी योद्धा हो। दुर्भाग्य भन्नुहोस् या नेपाली जनताको सौभाग्य भन्नुहोस्, नारायणहिटी हत्याकाण्डपछि उहाँ युवराज बन्नुभयो। उहाँको जीवनमा राजा बन्ने लाइनमै हुनुहुन्न थियो। एउटा दुर्भाग्य देशको त्यो घटना घट्यो, रोयल म्यासेकर गर्यो साम्राज्यवादले। जसरी अहिले आयतुल्ला खामेनीजीलाई जुन शक्ति केन्द्रले मार्यो, त्यही शक्ति केन्द्रले वीरेन्द्र वंश विनाश गरेको हो र बाँकी उहाँहरूलाई बदनाम गराउँदै ल्याइसकेका थियो र युवराज बनाइदिएर झन् बदनाम गर्यो। तर उहाँका तत्कालीन समयमा उहाँ युवराज धिराज हुँदा जापानमा दिएका सेमिनारहरू, चाइनामा दिएका सेमिनारहरू, बेलायतमा दिएका उहाँका दर्शनहरू अहिले पनि अध्ययन गरेर हेर्न सकिन्छ। हामी शान्ति चाहन्छौँ, हामी नेपाली नेपालीलाई मिलाउन चाहन्छौँ, नेपाली नेपाली एकजुट भएको हेर्न चाहन्छौँ। मुख्य कुरा नेपाली मिल्ने हो, नेपाल नेपालीले चलाउने हो। हामी मिलिसकेपछि सबै चिज हुन्छ। हामी मिल्न सकेनौँ भने विदेशीले खोजेकै त्यही हो, हामीलाई डिभाइड गर्न खोजेको, फुटाउन खोजेको। हामी आपसमा मिलेनौँ र नेपाली जनता एउटा स्टेक होल्डर हो, एउटा पक्ष हो, उहाँहरू पनि सहभागी हुनु भएन भने हाम्रो मात्र केही लाग्दैन। हामी 36 वर्ण मिलेर राई, लिम्बू, गुरुङ, मगर, थापा, छेत्री, होइन, दमाई, कामी सबै जो हाम्रो त यो जुन चाहिँ वर्ण छ नि त, हाम्रो वर्ण व्यवस्था, हामी त ऋषि परम्परा हो, ऋषिका सन्तान हौँ, हाम्रो काहीँ केही छैन, हामी सबै एकै परिवार, एउटै ब्लड, एउटै हो हामी।
पूर्वीय दर्शन बोकेको। त हामी मिलेपछि मिलिहाल्छ। यसको लागि महाराजधिराज सरकारले समाजको पनि त जीवनशैली, कार्यशैली, आर्थिक सामाजिक त परिवर्तन ल्याउनु पर्यो नि। अब हामीले अब मितव्ययिता, कम खर्च गर्ने, ए तपाईँको चाहिँ नि नाच्दा नाच्दै पो त हजुरको सारा आमा बहिनी दिदी बहिनीहरू, त्यो ऋषि धमलाजीको कुरा गर्नुपर्ने, एलिजाजीको तिजको डान्स गर्दै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, हेर्दै थियो, डाँडै घुम्नु पऱ्यो, डाँडा डाँडा डक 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 ल डग डान्स दिइहाल्यो। सारा नेपाली अहिले डग डान्स दिन्छ। उहाँलाई के गाली गर्नु? समाज त यसरी भाँडियो नि त। आज नेपालको हरेक तिजका डान्स सारी लगाएका महिलाहरू हेर्नुहोस् त, त्यही घोप्टो परेको छ, त्यो फर्काएको छ, थाई ककटक। यो चिज परिवर्तन गर्नु पर्यो, आफ्नोमा आउनु पर्यो, आफ्नो जगमा आउनु पर्यो, आफ्नो जगमा आउनु पर्यो। जसरी हामी त्यो ज्योतिजीलाई पनि गाली गर्दैनौँ, त्यो त समाजले दिएको, उहाँ त कलाकार हो, पैसा कमाउने। उहाँले अब त्यो ढाड हल्लाइदियो, चाक फर्काइदियो भनेर पैसा आउँछ भने त उहाँको त कलाकारले के गर्छ? तर त्यो समाजमा सिडिओ बसेर, डिआइजी, एसएसपी, सारा जिल्लाका बौद्धिक मान्छे बसेर पुरै नाङ्गे झार होइला होइला, त्यो त समाजको कर्तव्य हो नि। ज्योति मगरले त जस्तो नाच भन्नु, कलाकारले जस्तो नाच भन्नु त्यस्तो नाच दिन्छ। भोलि तपाईँ लाख लाख दिनुहोस्, 2 लाख दियो होला त्यो एनजिओ आइएनजिओले त्यो बिचरा त्यो पेन्टी फर्काएर नाच्नको लागि तपाईँ 5 लाख दिनुहोस् न, उहाँले साडी लाएर नाचिहाल्नुहुन्छ। अनि उद्घाटन गर्नुहोस् न, जिल्लामा लगेको छ, सिडिओ बसिया छ, बौद्धिक भन्ने बसिया छ, बौला नेपाली बसिया छ, लाइला गरेको छ, बच्चाले जाँड खाएको छ, नाना थरी ट्याप भाङ धतुरो खाएको छ। यो समाज त हामीले बर्बाद गरे होइन र। डाँडामा भ्यू टावर बनाएको छ, त्यहीँ ड्रग खाएको छ, लैला गरेको छ, मन्दिरमा भ्यू टावर बनाएको छ। हरेक नेपालको डाँडामा त भ्यू टावर बाहेक केही छैन नि, त्यहाँ त दुर्व्यसनी बाहेक त केही हुँदैन नि, ड्रग खाने के खाने। यो चिज परिवर्तन गर्नु पर्यो। यो परिवर्तन गरेनौँ भनेदेखि अब अहिले म अन्तमा छु। नेपाली जाति र नेपाली भाषी आमा बुवा दाजुभाइहरूलाई तपाईँहरू जबरजस्ती जाँदै हुनुहुन्छ भोट हाल्न, अब आइ नै हाल्यो, हाल्नुहुन्छ तपाईँहरूले भोट, कमसेकम विवेक पुर्याउनुहोस्। हाम्रो सनातन पूर्वीय दर्शन र सभ्यता हो, यसमा अब व्यक्ति नै चुन्नुहोस्। कुनै पार्टी पनि, सबै पार्टी गुप्तचर हुने, यी कसैद्वारा प्रायोजित हुन्, सबै विदेशमा जोडिया छन्, कुनै पार्टी नेपालीका होइनन्, कुनै पनि पार्टी यो सकिहाल्यो। त्यहाँ कोही व्यक्ति राम्रो हुन सक्छन्, जस्तै मैले राप्रपामा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व तनहुँ दुईबाट उठ्दै हुनुहुन्छ, मैले एकजना मात्रै उम्मेदवारलाई, म चुनावको बहिष्कारमा छु तथापि बाध्यता म नेपाली कस्तो अवस्था छु म आफै, म अभियन्ता, म देशभक्त, अभिषेक जोशीले जित्नुपर्ने, अब चुनाव हुने नहुने नगराउने मान्छे, बहिष्कार अथवा स्थगन पर सार्ने मान्छे नै अभिषेक जोशीको पक्षमा छु। जस्तो एकमात्र उम्मेदवार नेपालभरिबाट एकजना जितोस् जो तनहुँ दुईमा अभिषेक जोशी भनिरहेको छु मैले, उनी धर्मयोद्धा हुन्, एकजना नेपाली जनताको उम्मेदवार त्यहाँ हुनुहुन्छ। तर तपाईँले भोट हाल्नुहुन्छ, अब त्यो उहाँकै पार्टीले पनि पहिला बिना लामाको क्रुस झुन्डाको यहाँ संसदमा पठाएछ अरे है। अब मैले यसलाई उसलाई भोट माग्दिनँ, कमसेकम देशभक्त नेसनालिस्टकै राष्ट्रवादी चन्द्र सूर्यलाई सम्मान गर्ने, बडमार धीरज पृथ्वीनारायण शाहलाई सम्मान गर्ने, पूर्ण एकीकरणलाई सम्मान गर्ने, यो राजाहरूले पनि यो देशको योगदान गरेको र नेपाली जनता मिलेर यो देश बनेको, राजालाई स्पेस दिनुपर्छ कहीँ न कहीँ कुनामा भन्ने कमसेकम मानसिकता राख्नेलाई भोट हालिदिनु होला। हरेक पार्टीलाई, हरेक पार्टीको पुनः एकीकरण, देशको पुनः एकीकरण, लिस्बियनहरूले गरेको पुनः एकीकरण र पृथ्वीनारायण शाहले गरेको पुनः एकीकरण, बहादुर शाहले गरेको पुनः एकीकरण, झागल गुरुङ, वंश गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डे, उहाँहरूले गरेको पुनः एकीकरणलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, सम्मान गर्ने र यो देश पृथ्वीनारायण शाहको सन्ततिलाई सम्मान नगरेसम्म त्यो पक्ष पनि एउटा शक्ति हो, त्यसलाई हामीले निस्तेज गरेर अथवा निषेधको राजनीति गरेर गयौँ भने देश बर्बाद हुन्छ, निषेध गर्नु हुँदैन भन्नेसम्म विवेक राख्ने मान्छे माओवादी नै भयो नि हाल्नुहोस् के, त्यस्तो विवेक प्रयोग गर्छ भने हामी भन्दैनौँ अब त भोट गरिहाल्नु भयो हालिहाल्नुहुन्छ, त्यति चाहिँ विवेक प्रयोग गरिदिनु होला। अब व्यक्तिमै जानुहोस् तपाईँहरू, यो सबै एउटै बाउका सन्तान हुन्, प्रायोजित हुन्, वेस्टर्न इन्डो वेस्टर्न हुन्, कसैद्वारा आएका हुन्, यिनको केही तलमाथि छैन, समाउनु टेक्ने केही पनि छैन, यिनले गर्न सक्ने केही पनि होइनन्। भोलि हामी केन्द्रमै आउनुपर्छ, पृथ्वी पथमै आउनुपर्छ, त्यसको लागि त तयारी हुनु पऱ्यो नि। त्यो तयारी गर्ने हो भने कमसेकम पुनः एकीकरण र चन्द्र सूर्यलाई र नेपालको पृथ्वीनारायण शाहको सन्ततिलाई कहीँ न कहीँ कुनामा स्पेस रेस्पेक्ट दिन सक्ने व्यक्तित्वहरूलाई जिताएर पठाउनुहोस्, यही मेरो भनाइ छ।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। हामी अहिले मोहन अवधिमा छौँ, भोलि मात्रै चुनाव हुँदैछ फागुन 21 गते। सम्पूर्ण मतदाता अथवा हामीलाई हेरेर बस्नुहुने शुभचिन्तक, हामीलाई माया गर्नुहुने जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूले पनि एकचोटि विवेक पुऱ्याएर आफ्नो आफन्तभन्दा पर बसेर राम्रो व्यक्तिलाई मतदान गरेर त्यो मतदान क्षेत्रमा पनि एक किसिमको संयम शान्तिपूर्वक, धैर्यतापूर्वक होस् हामी अपेक्षा गरेका छौँ।
शान्तिपूर्वक, धैर्यतापूर्वक, किनकि आठौँ हजार कैदी बाहिर छन्, बन्दीहरू बाहिर छन्, हतियारसहित छन्, आफ्नो शान्ति सुरक्षा हुने गरी
तिन जसरी जेनजी आन्दोलन पछाडि हतियारहरू बाहिर छन्, मुठभेड कहीँ पनि नहोस्, संयमपूर्वक होस्,
नहोस्, विदाउट ब्लड सेट पिस प्रोसेसमै जानुहोस्।
राम्रो होस्। हामी यही अपेक्षा गर्दै अहिलेको संवादलाई हामी यहीँ टुङ्गाउँछौँ। सम्भवतः कहीँ कतै चुकिएको रहेछ र यो चुनावी माहौल बिथोल्ने अथवा त्यो खालका गतिविधि भए तापनि हामी क्षमा प्रार्थी छौँ। यो चुनाव आचार संहिताभित्रै बसेर संवाद गरे जस्तो लाग्छ। यदि कहीँ चुकेका छौँ भने पनि हामी क्षमा प्रार्थी छौँ। धेरै धेरै धन्यवाद।
जय राष्ट्र।